नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तामा फेरबदल, समीकरणमा फेरबदल भइसके पछाडि यतिखेर सरकार कुन प्रक्रियाबाट बन्छ भन्ने विषय बहसको विषय बनेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरणको सहमति भइसके पछाडि अब सत्ताको विषय संविधानको संवैधानिक अडचनमा पुगेर बहस केन्द्रित भएको छ। अब सम्भावित प्रधानमन्त्रीको प्रस्तावित पात्र केपी शर्मा ओली कुन धारा टेकेर प्रधानमन्त्री बन्छन् भन्ने विषय यतिखेर पक्ष विपक्षमा बहस भइरहेको छ। एक थरी मान्छेले अब यो संविधानको सरकार निर्माणको धारामा अब कुन चाहिँ धारा प्रयोग गर्ने भन्ने विषय चाहिँ पेचिलो बहस बनिरहेका छन् भने एक थरी मान्छेले अब संसदको ठुलो दलको हैसियतमा नेपाली कङ्ग्रेसले सरकार बनाउन सक्छ भन्ने तर्क पनि पेश गरिरहेका छन्। यसमा पक्ष विपक्षको अवस्था देखिएको छ। यही बीचमा जुन खालको गठबन्धनको प्रयास भइरहेको छ कङ्ग्रेस एमालेको, यो गठबन्धनले संविधान संशोधनको विषय पनि अत्यन्तै गहनताका साथ उठाउने प्रयास गर्ने सहमति गरेको छ र 72को संविधानमा तत्तत विषय उठाउने भनेर एक किसिमको सहमति पनि भइसकेको छ। संविधान संशोधनको विषय पनि अत्यन्तै पेचिलो, कठिन र अत्यन्तै गम्भीर भएको हुनाले कङ्ग्रेस एमाले केपी ओली र शेरबहादुर देउवाले कसरी टुङ्ग्याउँछन्, जहाँ दुई तिहाईको सम्भावना चाहिन्छ, दुई तिहाई चाहिन्छ, त्यसमा पुग्छ कि पुग्दैन यो पनि चासोको विषय बनेको छ। किनकि 72को संविधानमा विभिन्न विषयहरू अब संशोधनको विषय हुनुपर्छ भनेर विगत लामै समयदेखि आवाज उठिरहेको छ। अब संशोधनको ढोका खोल्दाखेरि कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषय चाहिँ सामान्य प्रकृतिको नहुन सक्छ। यो विषय पनि बहसको विषय बनेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भनेर जुन खालको अडान लिइरहेका छन्, विश्वासको मत लिँदाखेरि प्रधानमन्त्री त्यसभन्दा अघि के के गर्छन् भन्ने विषय पनि चासोको विषय बनेको छ भने रवि लामिछानेको सहकारीको विषय पनि सर्वोच्च अदालतमा पक्ष विपक्ष देखिएको छ, राय बाजिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे। यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुन्छ?
ठिक छु सर।
अब एक किसिमको गठबन्धन थियो, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन टुट्यो, फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको अर्को गठबन्धन बन्यो र यो गठबन्धन पनि लगभग 4 महिना पुग नपुगमा फेरि अर्को गठबन्धन बन्यो। अहिलेको गठबन्धन फेरि संसदमा रहेका दुई ठुला दलको गठबन्धनको एक किसिमको सहमति भएको छ। तपाईँले यसलाई कुन रूपमा हेर्नुभएको छ? छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म तत्तत विषयमा प्रवेश गर्छु। यो गठबन्धन कस्तो खालको गठबन्धन हो, कति यो गठबन्धन संवैधानिक त छ छैन, यो बहस भइरहेछ, यो कसरी अगाडि बढ्छ, छलफल यहाँबाट प्रारम्भ गरेँ।
नमस्कार, धन्यवाद सुनिलजी। गठबन्धन भन्ने शब्द नै त हाम्रो संविधानमा छैन होइन। दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने भन्ने कुरा चाहिँ नि संविधानमा लेखिएको हो। त्यो गठबन्धन भन्ने शब्द चाहिँ संविधानले चिन्दैन, संविधानले नचिनेको त्यो शब्दको मात्रै कुरा संविधानले चिन्दैन।
गठबन्धन भन्ने शब्द चाहिँ संविधानले चिन्दैन, दुई या दुई दल मिलेर सरकार बनाऊ चाहिँ भन्छ।
दुई या दुईभन्दा बढी दल मिलेर सरकार बनाउन पाइन्छ भन्ने कुरा चाहिँ नि संविधानले चिनेको छ। त्यो अनुसारको संविधान गर्न चाहिँ पाइन्छ। त्यहाँ चाहिँ गठबन्धन गर्न पाइन्छ अथवा चाहिँ नि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्न पाइन्छ भन्ने कुरा चाहिँ संविधानमै भनेको कुरा भएको हुनाले यो गठबन्धन भन्ने शब्द नै भनेर प्रयोग गर्दाखेरि पनि यो गरेकोमा चाहिँ नि कुनै आश्चर्य मान्नुपर्ने कुरा होइन। यो चाहिँ नि कानुनको हिसाबले चाहिँ यो गरेकोमा चाहिँ कुनै अप्ठ्यारो कुरा यसमा छैन।
72को संविधानले यो खालको प्रावधानलाई स्वीकारेको छ र जुन खालको व्यवस्था छ
गरेको छ। यो धारा धारा 76 को 2 मा नै त्यही यही कुरा छ नि त, दुई वा दुईभन्दा बढी दलहरू मिलेर भनेको चाहिँ गठबन्धन नै भनेको त हो नि, एक किसिमको शब्द मात्रै
संविधानमा त्यो किटान नगरे पनि परिभाषा त त्यही नै, मान्यता त्यही नै छ।
मान्यता दिएको छ, मान्यता दिएको छ, मान्यता दिएको छ। त्यही कारण चाहिँ अब यो गठबन्धन अथवा चाहिँ यो यस किसिमको चाहिँ अहिले दुईवटा ठुला दलहरू, यो दुईवटा ठुला दलहरूको सङ्ख्या अहिलेको पार्लियामेन्टमा, अहिलेको हाम्रो संसदमा गन्ने हो भनेदेखि चाहिँ नि 275 जनाको संसदमा, 275 जना सदस्य भएको संसदमा यो दुईवटा ठुला दलको मात्रै सङ्ख्या चाहिँ नि 108 दुना 16, 160 भन्दा बढी जान्छ, 160 भन्दा बढी हुन्छ है। त्यसमाथि पनि अरू दलहरू पनि मिल्ने भनेर चाहिँ अहिले बजारमा यो पनि कुराहरू आइरहेको छ।
लगभग धेरै साना
भनेपछि लगभग 2/3
दलले अब बन्ने गठबन्धनलाई समर्थन गर्ने भनेर निर्णय गरिसकेका छन्।
गर्ने भनेर त्यो निर्णय पनि भइसकेको छ। भनेपछि लगभग 2/3 सङ्ख्या लिएर यो गठबन्धन, यो अहिलेको नयाँ समीकरण अथवा गठबन्धन यो बन्न लागेको देखिन्छ। भन्दाखेरि चाहिँ नि यति ठुलो, यति यो त राम्रै कुरा हो, किनभनेदेखि हाम्रो संविधानको अहिलेको व्यवस्था निर्वाचन प्रणालीको जुन किसिमको निर्वाचन प्रणाली छ त्यो अनुसारले त एउटै दलको बहुमत आउँछ भन्ने त सम्भवै देखिँदैन, भनौँ न, सम्भवै देखिँदैन। अब कुनै
72को संविधानको यो निर्वाचन प्रणालीबाट एउटै व्यक्ति, एउटै पार्टीको बहुमत आउँछ भनेर चाहिँ आशा नगरे हुन्छ, कल्पना नगरे हुन्छ।
चाहिँ कल्पना गर्न सकिँदैन, आश गर्ने नगरे हुन्छ, त्यो चाहिँ नि असम्भव जस्तै छ, असम्भव जस्तै छ, असम्भवै त नभनौँ, असम्भव जस्तै छ। त्यसले गर्दाखेरि चाहिँ नि यो दुई वा दुईभन्दा बढी दल त मिल्न पर्छ। त्यही कारणले चाहिँ नि मैले के भनेको भन्दाखेरि चाहिँ नि यो बढी दल त मिल्न पर्छ अहिलेको स्थितिमा, अहिलेको यो संविधानमा।
दुई वा दुई दलभन्दा बढी दल त मिल्नु पर्छ पर्छ।
भनेपछि संविधानको धारा 76 को 1 अहिले चाहिँ नि काम लाग्ने अवस्थाको छैन, अहिले त्यसले काम पाएको छैन, त्यो अनुसारको सरकार गठन हुन सकेको छैन। त्यो भनेको चाहिँ के भनेर भन्दाखेरि चाहिँ नि संविधानको धारा 76 को 1 भनेको चाहिँ नि जनताले नै बहुमत दिएर पठाएको दल, एउटै दललाई जनताले बहुमत दिएर पठाएको, 138 भन्दा बढी सिट दिएर पठाएको, 137 भन्दा बढी सिट दिएर पठाएको छ भनेदेखि चाहिँ नि त्यो दल एक्लैले चाहिँ सरकार बनाउन सक्ने भनेर चाहिँ 76 को 1 मा त्यो कुरा लेखेको हो। अब
अस्तिको गएको मङ्सिरको निर्वाचनले त्यो मत दिएको छैन।
त्यो छैन। र अहिले मैले अहिले नै भने कि अहिलेकै यही संविधानको यही प्रावधान, यो निर्वाचन प्रणालीको जुन निर्वाचन प्रणाली हामीले अप्नाइराखेका छौँ त्यो अनुसारको चाहिँ नि एउटै दलको त्यो बहुमत आउने भन्नेको स्थिति चाहिँ नि धेरै रेयर स्थिति मात्रै देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको समीकरण चाहिँ नि यति ठुलो सङ्ख्याको किसिमबाट चाहिँ नि यो आउन लागेको कारणले गर्दाखेरि चाहिँ नि अब यो चाहिँ स्थायी होला भनेर चाहिँ आशा गर्न सकिन्छ।
अहिलेसम्म समर्थन हेर्दाखेरि कङ्ग्रेस, एमाले, जनमत, लोसपा, जसपा, नागरिक उन्मुक्ति धेरै दलले
गर्दाखेरि त झन्डै 170 भन्दा बढी जान्छ, भइसकेको छ,
भइसकेको छ भन्दाखेरि यत्रो पार्टीको सहमति जुटिसकेको छ भनेपछि झन्डै यो दुई तिहाई पुग्छ।
जुडिसकेको दुईटै पुग्छ।
अब यो चाहिँ संवैधानिक कानुन सम्मत भयो, यो कति व्यवहारिक हुन्छ? मैले व्यवहार सङ्गत यो मुलुकमा दुई ठुला दल नै मिलिसके पछाडि, सबै एकातिर लागिसके पछाडि यो मुलुक चाहिँ कहाँ जान्छ? कस्तो खालको राज्य संयन्त्र बन्छ, संरचना बन्छ?
अब एक थरी मैले हिजो अस्ति एउटा ट्विटमा देखेको थिएँ, एउटा संविधानविद एकजना साथीले लेख्नु भएको छ, यसरी दुईवटा ठुलो दल मिलेर चाहिँ नि सरकार गठन गर्नु हुँदैन भन्ने पनि उहाँको तर्क छ। उहाँको भनाइ चाहिँ के रहेछ भनेर भन्नु,
होइन, यो त पक्ष विपक्ष दुइटै बहस जारी छ।
त्यो उहाँको भनाइमा चाहिँ को आधार चाहिँ के रहेछ भनेर भन्दाखेरि, कारण चाहिँ के रहेछ भनेर भन्दाखेरि यो विपक्षी दल भने पनि एउटा शक्तिशाली दलै चाहिन्छ, ठुलै दल चाहिन्छ, सानो दल बसेर विपक्षी भनेको चाहिँ त्यो हुँदैन भनेर चाहिँ नि उहाँले भन्नुभएको छ। अब यो दुईवटा एमाले र नेपाली काङ्ग्रेस मिलिसकेपछि अब विपक्षी दल भनेको चाहिँ नि, विपक्षी दलको नेता भनेको चाहिँ नि उही 33 सिटवाला
पुष्पकमल दाहाल प्रचण्ड 32 सिटे प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्ड उहाँ नै बस्नुहुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। भनेपछि 33 सिटवालाले चाहिँ त अब संसदमा त्यति ठुलो स्वर उसको हुँदैन भन्ने किसिमको उहाँको तर्क हो होइन। तर देश सञ्चालन गर्नुको लागि र विगतको हाम्रो अनुभव हेर्दाखेरि चाहिँ नि के छ भन्दाखेरि चाहिँ सानसाना दलहरू धेरैवटा मिलेर धेरैवटा मिलेर चाहिँ नि गठन भएको सरकार चाहिँ नि बरु टिकाउनु यो भ्यागुतोको धार्नी जस्तो हुँदो रहेछ कि, भ्यागुतोको धार्नी जस्तो हुँदो रहेछ। कुन बेला कुन उछिटिने जति गरे पनि नपुग्ने।
जति जोखे पनि नपुग्ने, को कतिखेर उछिटिने।
एकचोटि एउटा भ्यागुतो जोख्यो तराजुमा हाल्यो उफ्रिहाल्छ, अर्को भ्यागुतो उफ्रिहाल्छ। त्यहाँ चाहिँ भ्यागुतोको धार्नी जस्तो भइरहेको पनि हामीले देखेका छौँ होइन। र सरकार अस्थिर हुनको कारण पनि यही नै हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले चाहिँ नि हुन त अब सशक्त विपक्षी दल होला नहोला त्यो कुरा चाहिँ अब प्रस्तुत गर्ने मान्छेमा भर पर्ने कुरा भयो होइन, त्यसको नेतामा भर पर्ने कुरा भयो,
अब वक्ताको हिसाबले त पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने अब सशक्त विपक्षी रूपमा देखिने भए।
विपक्षीमा देखिने भयो, सबसे विपक्षीमा देखिने भयो। त्यस कारणले चाहिँ नि अहिले आउने सरकार चाहिँ नि पक्ष सरकारमा बस्ने पार्टी पनि विपक्षीमा बस्ने पार्टीहरू पनि दुवै सशक्त भएको कारणले गर्दाखेरि चाहिँ नि यो भ्यागुतोको धार्नी जस्तो चाहिँ नि सरकारमा बसेका चाहिँ नि अब उम्क्यो भनेदेखि चाहिँ नि दुइटै उम्केर गयो भनेदेखि चाहिँ नि अब अवस्था के आउँछ भनेदेखि चाहिँ नि सबैभन्दा ठुलो दलले चाहिँ सरकार बनाउने भन्ने किसिमको कुरा आउँछ। त्यस कारण चाहिँ नि यसमा चाहिँ नि जबसम्म नेपाली काङ्ग्रेस भाँडिँदैन, नेपाली काङ्ग्रेसले चाहिँ नि असहमत भएर चाहिँ ऊ निस्कन खोज्दैन, तबसम्म चाहिँ नि यो सरकार चाहिँ स्थिरै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो व्यवहारिक रूपमा र मुलुकको आवश्यकता र अहिलेको जुन खालको हाम्रो निर्वाचन प्रणाली हेर्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत विचारमा चाहिँ ठुला दल मिल्दा स्वाभाविक हो, खासै फरक पर्दैन।
ठुलो दल मिल्दाखेरि चाहिँ सरकार चाहिँ स्थायी सरकार चाहिँ हुन्छ भनेर चाहिँ आशा गर्न सकिन्छ।
तर्क गर्ने मानिसहरूले चाहिँ दुईटा ठुला दल नै सत्तामा गएपछि अब डरलाग्दो तानाशाहको उदय हुन्छ भनेर बुझेका मान्छेले, संविधान पढेका मान्छेले त्यो पनि व्याख्या गरिरहेछन्, त्यो आशंका पनि व्यक्त गरिरहेछन्।
दुईटा ठुला दल गए पनि जताबाट गए पनि सरकारमा बसेको मान्छे भनेको चाहिँ नि जहिले पनि मेजोरिटी भएकै मान्छे मात्रै सरकारमा बस्ने हो होइन।
बहुमत पुगेकै मान्छे नै सत्तामा बस्ने हो।
तपाईँको चाहिँ बहुमत पुगेकै मान्छे सरकारमा बस्ने हो। त्यो बहुमत भनेको 138 पुगे पनि त्यही हो, 168 पुगे पनि त्यही हो होइन। त्यही कारण चाहिँ पहिले पनि त अब अहिले भएकै सरकारको पनि छ नि, हिजो अस्तिसम्मको यो प्रचण्डको सरकारले को त बहुमतै थियो नि त, उसले पनि त गर्न चाहेको कुरा त गर्न सक्थ्यो नि त। उसको चाहिँ 168 170 नपुगेको कारणले मैले गर्न पाइनँ भनेर चाहिँ संविधानको संशोधन उसले गर्न नपाउने होला होइन, दुई तिहाई नपुगेको कारणले
दुईटै नपुग्दा फेरि संविधानको संशोधन गर्न नपाउने भयो।
हो नपाउने भयो।
अब त यसले संविधानलाई जसरी पनि संशोधन गर्न सक्ने भयो।
र अरू गर्छु भनेको काम त उसले चाहिँ गर्न पाइहाल्थ्यो नि, गर्न पाइहाल्थ्यो, गरी पनि राखेको थियो पनि होला। अब त्यो त छँदैछ नि। त्यही कारण चाहिँ नि
तर घिमिरेज्यू, मैले भन्न खोजेको चाहिँ अब दुई तिहाई नै पुगिसकेपछि ओलीको नेतृत्वमा ओलीले चाहेको कुरा पुग्ने भयो नि त, संविधानमै पाता कस्ने भयो नि त उनले। अब त्यो चाहिँ डरलाग्दो भयो भनिरहेछन् मान्छेहरूले।
होइन एउटा व्यक्ति मात्रै होइन, तर अर्को ठुलो उहाँलाई चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ नि अर्को फेरि ठुलो दल पनि त सँगै छ होइन। त्यसमाथि पनि
ओलीले जे गरे पनि काङ्ग्रेस चुप लाएर बस्न सक्दैन होला।
बस्न हुँदैन, जे गरे पनि चुप्लाएर बस्न चाहिँ हुँदैन, तर बस्छन् जस्तो पनि मलाई लाग्दैन होइन, बस्छन् जस्तो पनि मलाई लाग्दैन। बरु अहिले नै
सँगै चाहिँ कति बस्ला यिनीहरू भन त, मिसन 84 भनिरहेछन् होइन?
त्यो चाहिँ भन्न सकिँदैन। मिसन 84 अब चाहिँ नि बोल्न छोडिसकेका छन् सबैले होइन। मिसन 84मा त झन् उल्टो पो पर्छ कि भन्ने पनि आशंका भइसकेको छ उहाँहरूलाई। त्यस कारणले चाहिँ नि मिसन
होइन, अस्तिसम्म प्रचण्ड ओली पनि हाम्रो सत्ता मिसन 84 अथवा 84सम्म भन्दै थिए। अहिले पनि फेरि केही साथीहरूले, गगन थापा लगायतका साथीहरूले फेरि यो ओली देउवा सत्ता पनि मिसन 84 भन्न खोजेको 84सम्मै भनिरहेछन्।
84सम्म भन्यो। मिसन 84को दुईवटा अर्थ लगाएका छन्। एउटाले चाहिँ के भनेका छन् भने जसको अहिले बहुमत छैन उनीहरूले चाहिँ नि अब 84मा हामी बहुमत ल्याउँछौँ भनेर चाहिँ मिसन 84को एउटा अर्थ चाहिँ त्यस किसिमबाट गरेका छन् होइन।
अर्को थरीले चाहिँ
अर्को थरीले चाहिँ के गरेका छन् भने हामी चाहिँ नि मिसन 84सम्म चाहिँ हामी नै कन्टिन्यू हुन्छौँ भनेर सत्तामा बस्नेहरू चाहिँ नि 84सम्म हामी कन्टिन्यू हुन्छौँ भनेर उनीहरू चाहिँ सरकार जोगाउनुको लागि 84सम्म जोगाउँछौँ भनेर भन्ने एक थरी, दुइटैको मिसन 84, तर उद्देश्य फरक हो, उद्देश्य फरक हो।
दुइटैकै मिसन 84।
मिसन 84को एउटाको उद्देश्य चाहिँ नि यो के अरे मिसन यो सबैभन्दा पहिले मलाई लाग्छ यो रवि लामिछानेले यो कुरा उठाउनु भएको जस्तो मलाई लाग्छ होइन।
पहिलोपटक सत्ताबाट बाहिरिसकेपछि रवि लामिछानेले मिसन 84 सुरु गर्नुभयो, त्यसपछि एमाले सुरु गर्यो।
उहाँले उठाउनु भएको मिसन 84 उहाँले भन्ने शब्द चाहिँ, अनि त्यसपछि एमाले सुरु गर्यो, अनि त्यसपछि अब अलिक काङ्ग्रेसले पनि भन्न थालेको छ। अब त्यसपछि अब माओवादीले पनि भन्यो, माओवादीले चाहिँ के मिसन 84 चाहिँ के भनेको छ भने हाम्रो सरकार मिसन 84सम्म जान्छ भनेर चाहिँ उहाँको मिसन 84 चाहिँ त्यस्तो
अब माओवादीको पालो होला। दुई चार दिन अगाडिसम्म प्रचण्ड त्यही भन्दै हुन्थ्यो, जादुमय हाम्रो चाहिँ अङ्क गणित छ, मिसन 84 सत्ताको मिसन 84 चाहिँ 84सम्म पुग्छ भन्ने थियो।
भन्दै हुनुहुन्थ्यो। ओ सत्ता चाहिँ 84सम्म जान्छ।
अब अर्को महत्त्वपूर्ण अहिले प्रधानमन्त्रीले विश्वासको मत लिने विषय चाहिँ बहसको विषय बनेको छ। त्यो त संविधानले प्रष्टै भनेको छ हैन, 30 दिनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या जो भए पनि उसले पाउँछ।
प्रश्न यो चाहिँ यसमा चाहिँ यो संविधानले प्रश्न भनेको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा बसेको कुनै पार्टी, सरकारमा बसेको पार्टी चाहिँ नि यदि विभाजित भयो भने अथवा चाहिँ नि समर्थन गरेको पार्टी चाहिँ नि समर्थन फिर्ता लियो भनेदेखि 30 दिनभित्रमा समर्थन फिर्ता लिएको अथवा विभाजित भएको 30 दिनभित्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ, 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेछ भनेर यो बाध्यकारी व्यवस्था छ। त्यसमा कुनै व्यवस्था, कुनै गुन्जाइस छैन, अर्को कुनै किसिमको उम्किने गुन्जाइस त्यसमा छैन। अब 30 दिनभित्र भनेको कारणले चाहिँ नि उहाँले 29 दिनको दिनमा गएर पनि लिनु पाउनुभयो अथवा चाहिँ नि भोलि पर्सि नै गएर पनि लिनु पाउनुभयो। त्यो एउटा चाहिँ उहाँको लिबर्टी हो, त्यो अधिकार भयो, त्यो एउटा चाहिँ उहाँको लिबर्टीको कुरा भयो होइन।
त्यो प्रधानमन्त्रीको अधिकारको विषय भयो।
तर लिन चाहिँ अविश्वास के अरे विश्वासको प्रस्ताव उहाँले पेस गरेर त्यसमा चाहिँ एफर्मेटिभ भोट आफ्नो पक्षमा 138वटा, कमसेकम 138वटा भोट चाहिँ उहाँले चाहिँ गनेर देखाउनु पर्यो। यदि त्यो लिन सक्नु भएन भनेदेखि चाहिँ नि पदमुक्त हुनेछ भनेर चाहिँ त्यहाँ शब्द चाहिँ त्यस्तो किसिमबाट हालेको छ।
स्वतः प्रचण्डको सरकार विघटन भयो।
पद विघटन हुन्छ, पदमुक्त हुन्छ, प्रधानमन्त्री विघटन भइसकेपछि सरकार विघटन स्वतः विघटन हुन्छ। त्यही कारण चाहिँ नि अब तर त्यो स्थितिमा आइपुग्दाखेरि चाहिँ नि यहाँ प्रचलन चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ नि त्यो सङ्ख्या नपुग्ने देखिसकेपछि त्यही दिनमा गएर राजीनामा गरेर राजीनामा दिने चलन छ। त्यो त्यसरी दिएको राजीनामालाई राष्ट्रपतिले स्वीकार पनि गरिआउनु भएको छ। त्यही कारण चाहिँ त्यो गर्नुहुन्छ होला। त्यही कारणले चाहिँ नि 138 त्यो दिनसम्ममा एक महिनासम्ममा भनेपछि अस्ति सायद अब उहाँलाई चाहिँ असार साउनको 18-19 गतेसम्मको उहाँको टाइम छ। त्यसपछि त नयाँ सरकार गठन गर्ने प्रोसेसमा जानुपर्छ।
एमाले फिर्ता लिइसके पछाडि प्रचण्ड सरकार अल्पमत परिसकेका छ।
परिसक्यो।
अब 28, 29, 30 दिन बस्नको लागि चाहिँ प्रचण्डलाई किन आवश्यकता पर्यो? के हो यो?
उहाँको कुनै हिसाब किताब होला, उहाँको कुनै हिसाब किताब होला। किनभनेदेखि चाहिँ नि राजनीतिमा लागेको मान्छेले त लास्ट चान्ससम्म त हेर्छ नि, हेर्छ होइन।
हेर्छ।
उहाँले पनि यो एक्सपेक्टै नगरेको एक किसिमको यो कुरा भयो होइन। उहाँको हिसाब, उहाँको दृष्टिकोणमा त त्यही हो नि त कुरा। किनभने उहाँले अस्ति
यस्ता सरप्राइज त उहाँले पनि दिनुभएको थियो, अहिले उहाँलाई पर्यो।
एउटा कविता पनि भन्नुभएको छ है, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले भनेर एउटा कविता
फतेमानको गीत गाएर मन्त्रीहरूलाई
एउटा भनेपछि मैले एमालेलाई विश्वास गरेर भुल गरेँ भनेर चाहिँ उहाँले भन्नु, त्यस्तो किसिमको कविता पनि उहाँले वाचन गर्नुभयो। भनेपछि उहाँको मनमा चाहिँ नि अब म यसलाई विश्वास गरेर त मैले भुल गरेँ, अब अर्कोलाई फकाउँछु कि अर्को फकिन्छ कि भनेर चाहिँ त्यो त हेर्छ नि।
त्यो स्वाभाविक हो, राजनीति गर्ने मान्छेले सम्भावना खोजिरहेको हुन्छ।
राजनीति गर्ने मान्छेले सम्भावना, हरेक सम्भावनाको त प्रयास त गरिहाल्छ नि।
अबको मूल विषय भनेको चाहिँ केपी शर्मा ओली प्रस्तावित प्रधानमन्त्री।
त्यस्तै सुनियो।
अबको गठबन्धनमा एक सहमति भइसकेको छ।
हजुर,
सहमतिका एउटा आवरणको पत्र चाहिँ बाहिर सार्वजनिक भएको छ, भित्र अर्कै छ पनि भनेर मान्छेले आशंका व्यक्त गरिरहेका छन्। केपी शर्मा ओली कुन धाराबाट सरकार बन्ने अथवा कुन धाराबाट प्रधानमन्त्री बन्ने बहस यसमा छ, तपाईँ के भन्नुहुन्छ?
त्यसमा पनि संविधान चाहिँ प्रष्ट छ। संविधान चाहिँ कसरी प्रष्ट छ भनेर भन्दाखेरि चाहिँ नि 100को 2 बमोजिमको विश्वासको मत अहिले बालवाला प्रधानमन्त्रीले नपाइसकेपछि उहाँको मन्त्री परिषद त विघटन भयो, प्रधानमन्त्री त रहनु भएन होइन। अनि नरहेपछि संविधानको धारा 76 एक्टिभ हुन्छ। धारा 76मा चाहिँ नि 76को 1मा एउटा के व्यवस्था छ भन्दाखेरि चाहिँ नि एउटा कुरा चाहिँ हामीले के एउटा कुरा चाहिँ विश्वास गर्ने सधैँभरि मनमा राख्नुपर्छ भन्दाखेरि चाहिँ नि हाम्रो संविधानले अथवा चाहिँ हाम्रो कानुनी व्यवस्थाले अथवा चाहिँ हाम्रो धारा 76ले नै भनौँ न, जो जनताको मत लिएर जुन प्रतिनिधि आउनु भएको छ, प्रतिनिधि सभामा जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूको बहुमत नभइकन चाहिँ नि सरकारमा बसिरहनु पाइँदैन, एक दिन पनि एक मिनट पनि बस्न पाइँदैन।
यो चाहिँ कुरा हो। त्यहाँ चाहिँ सरकारकोमा प्रधानमन्त्री भएर बस्नको लागि, सरकारमा बस्नको लागि चाहिँ नि जहिले पनि आफ्नो साथमा आफ्नो पछाडिपट्टि चाहिँ नि बहुमत चाहिँ नि सधैँभरि भइ नै राख्नुपर्छ। अब हाम्रो संविधानको धारा 76 मा चाहिँ नि सरकार गठनको अथवा प्रधानमन्त्री र अर्को पनि एउटा कुरा म यही बेलामा भनिहालौँ कि हाम्रो प्रतिनिधि सभा, हाम्रो संसदको दुईटा काम, प्रमुख काम चाहिँ दुईटा। एउटा काम भनेको चाहिँ नि ऐन कानुन बनाउने, संविधानलाई संशोधन गर्ने इत्यादि कुराहरू भए होइन। अर्को काम भनेको चाहिँ नि प्रधानमन्त्रीको नियुक्ति गर्ने,
एउटा संविधान बनाउने, कानुन बनाउने, अर्को प्रधानमन्त्री बनाउने, सरकार बनाउने।
अर्को चाहिँ प्रधानमन्त्री बनाउने, अब मन्त्री चाहिँ यो संसदले बनाउने होइन, त्यो प्रधानमन्त्रीले बनाउने।
त्यो प्रधानमन्त्री बनाउने।
त्यहाँ चाहिँ प्रधानमन्त्री चाहिँ नि संसदले बनाउने। त्यहाँ चाहिँ नि यदि प्रधानमन्त्री बनाउन सक्दैन कुनै संसद भनेदेखि चाहिँ नि त्यो विघटन गर्नुपर्छ। त्यो संसद चाहिँ नि प्रधानमन्त्री दिन नसक्ने संसद चाहिँ नि विघटन हुन्छ। यो संसद, यो संसारको सबै संसदीय व्यवस्थाको यो चुर कुरा नै यही हो।
केपी ओली धारा संविधानको धारा 76(2),
दुई बमोजिमको उहाँ आउनुपर्छ। दुई बमोजिमको चाहिँ के उहाँको अब बन्ने सरकार चाहिँ नि संविधानको धारा 76 को 2 अनुसारको सरकार अब बन्छ, बन्नुपर्छ। त्यो
पुष्पकमल दाहाल पनि संविधानको धारा 76(2) अनुसार सरकार बनिसकेका हुन्, प्रधानमन्त्री बनिसकेका हुन्, यही धारा टेकेर।
अहिलेको सरकार पनि त्यही हो,
अब फेरि ओली त्यसै बन्न सक्छन् त?
हो त्यसै भन्नुपर्छ। किनभनेदेखि संविधानको धारा 76 को 2 भनेको चाहिँ नि एकचोटि मात्रै प्रयोग गर्ने भन्ने होइन। एकचोटि मात्रै प्रयोग गर्ने धारा भनेको चाहिँ नि 76 को 1 मात्रै हो। त्यो 76 को 1 भनेको चाहिँ नि जनताले नै सोझै बहुमत दिएर पठाएको
संसदमा सबैभन्दा ठुलो दल, त्योमा पनि सिधै सरकार बनाउन सक्ने
सबैभन्दा ठुलो दल होइन कि सिधै बहुमत प्राप्त
बहुमत, जनमतबाट बहुमत लिएर आएर सरकार बनाउन सक्ने दलले चाहिँ संविधानको धारा 76 को 1 प्रयोग गर्न सक्छ।
दललाई 1 76 को 1, 76 को 1 अनुसारको सरकार बनाउँछ होइन। 76 2 वा 2 भन्दा
दुई भनेको दुई वा दुईभन्दा। अब एकचोटि चाहिँ मान्छेले बुझेकै मान्छेहरूले केपी ओली 76(2) सरकार प्रधानमन्त्री बन्न सक्दैनन्, उनी सरकार बनाउन सक्दैन भनिरहेछन्। फेरि संविधान बुझेकै मान्छेहरूले यो के भनेका हुन् उनीहरूले?
यो चाहिँ नि के भनेदेखि चाहिँ नि अब म यसको प्रोसेस म अलिकति यहाँहरूलाई म भन्छु। अब 100 को 2 बमोजिमको विश्वासको मतको लागि अहिलेको प्रधानमन्त्रीज्यू जानु भइसकेपछि यदि उहाँले चाहिँ विश्वासको मत प्राप्त भएन भनेपछि उहाँको सरकार विघटन भयो होइन, उहाँको सरकार विघटन भयो। अनि विघटन हुने बित्तिकै त्यो कुराको जानकारी राष्ट्रपतिज्यूलाई हुने बित्तिकै राष्ट्रपतिले चाहिँ नि फेरि सुरुबाटै फेरि आह्वान गर्दै आउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ एक बमोजिमको आह्वान गर्न उहाँले पाउनुहुन्न, त्यो पाइएन।
त्यो त चरणै हामीले पार गरिसकेका छौँ, हामी त दुईमा छौँ, दोस्रो चरणमा छौँ हामी।
त्यो चाहिँ त्यो झनै पार भइसक्यो, त्यो सिद्धिसक्यो, त्यो हुँदैन। दोस्रो अब दुई बमोजिमको कोबाट चाहिँ नि उहाँले चाहिँ नि आह्वान गर्नुपर्छ। दुई बमोजिम चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर चाहिँ सरकार बनाउन सक्ने कोही छ भनेदेखि चाहिँ आऊ, त्यो संसदीय दलको नेता कोही छ भनेदेखि आऊ भनेर चाहिँ उहाँले चाहिँ त्यो उहाँले चाहिँ त्यस किसिमबाट आह्वान गर्नुपर्छ र त्यही किसिमको आह्वान गर्नुपर्छ भन्ने चाहिँ नि यो संविधानको धारा 76 को 2 ले चाहिँ त्यही कुराहरू भन्छ। अनि त्यो आह्वान गरिसकेपछि अब केपी शर्मा ओली प्रधानमन्त्रीको क्यान्डिडेट यदि उहाँ हुनुहुने हो भनेदेखि चाहिँ नि उहाँले आफ्नो संसदीय दलबाट निर्णय गरेर हाम्रो संसदीय दलको नेता फलानु, त्यहाँ चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर चाहिँ त्यो दाबी गर्ने हो। अनि उहाँले दाबी गर्दाखेरि चाहिँ नि उहाँको समर्थन 138 सङ्ख्या पुगेको देखाउनको लागि चाहिँ नि नेपाली काङ्ग्रेसले एउटा चिठी, एउटा दलको एउटा चिठी उसले दिएको हुन्छ, समर्थन, हाम्रो समर्थन छ उहाँलाई भनेर चाहिँ त्यो चिठी दिइसकेपछि 138 137 नाइसकेपछि अनिखेरि राष्ट्रपतिले चाहिँ नि जसको नाउँ सिफारिस भएको छ उसको नाउँमा चाहिँ नि प्रधानमन्त्री भनेर चाहिँ उहाँले नियुक्ति गर्नुपर्छ। त्यस कारणले चाहिँ नि यो चाहिँ नि
तर माओवादीका साथीभाइले 76(2) को संविधानको 76(2) को धारा पढेरै सुनाउँदै हिँडेका छन्।
हजुर
तपाईँसँग पनि छ त्यो।
76 छ, 76 को 2 मा म फेरि पढ्छु है त। यो 76 को 2 मा के कुरा लेखेको छ भनेर भन्दाखेरि चाहिँ नि उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा है, प्रतिनिधि सभामा स्पष्ट बहुमत त कसैको पनि छैन है, एक बमोजिमको नरहेको अवस्था भयो अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ।
छैन।
बहुमत प्राप्त गर्न सक्ने सम्भावित मान्छेलाई चाहिँ उहाँले चाहिँ नियुक्त गर्नुपर्छ। अनिखेरि तिनमा जानको लागि यदि अब सरकारै गठन हुँदैन भन्ने कुरा त यो हुँदै हुँदैन होइन। सरकार गठन त कुनै न कुनै एउटा धारा, हाम्रो यो संविधानले चाहिँ सरकार गठन गर्नको लागि चाहिँ तिनवटा चारवटा धाराहरू लेखेको छ। तिन चारवटा धारा लेखेको छ यो 76मा। एउटा एक मैले भनिहालेँ, दुई यो भयो। अब तिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुई बमोजिम दुई वा दुईभन्दा बढी दलको चाहिँ समर्थन प्राप्त भएन भनेदेखि मात्रै तिनमा जाने हो। तिनमा के भन्छ भनेदेखि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिमको प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, उपधारा 2 भनेको चाहिँ दुई वा दुईभन्दा बढीको अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेपछि सबैभन्दा पहिले के गर्नु पर्यो भनेदेखि चाहिँ यो भनेको चाहिँ नि निर्वाचन भएर आएको चाहिँ एकपटकको लागि मात्रै यो उपधारा 2 खुला हुन्छ, त्यसपछि उपधारा 2 को काम सिद्धियो, अनि त्यसपछि जतिवटा आउँछ त्यो त उपधारा 3 अनि 4 5 हुँदै आउनुपर्छ भन्ने किसिमको कुरा यदि यो तर्क हो भनेदेखि चाहिँ नि त्यो तर्क चाहिँ होइन।
एक थरी मान्छेको तर्क छ।
सबै अवस्थामा दुईदेखि नै फेरि एक्सर्साइज गर्दै आउनुपर्छ। दुई अनुसार पनि बहुमत अब कसैले पनि दाबी गर्न गएन। सपोज मानिलियो कि दुई बमोजिमको राष्ट्रपतिले आह्वान गर्नुभयो, तर कोही पनि त्यसमा चाहिँ नि के अरे 138 पुर्याउन सक्ने चाहिँ कोही पनि देखिएन, कोही पनि भएन भनेपछि मानौ केपी ओली नेपाली काङ्ग्रेसले समर्थन गर्दैन, उहाँलाई गर्दैन है भनेपछि त्यो माओवादीले पनि गरेन भनेपछि दुई बमोजिमको सरकार गठन गर्न सम्भावना भएन।
मानौ केपी ओली, मानौ केपी ओली अबको सम्भावित प्रधानमन्त्री गर्दैन, माओवादीले पनि गरेन।
नभइसकेपछि अनि राष्ट्रपतिले कसैलाई पनि सोध्नै पर्दैन, उहाँले सोझै नेपाली काङ्ग्रेसलाई ल आऊ सरकार गठन गर्न आऊ भनेर चाहिँ उहाँले आह्वान गर्नुहुन्छ।
जस्तो हामीले कोशी प्रदेशमा प्र्याक्टिस गऱ्यौँ,
सबैभन्दा ठुलो गऱ्यौँ एक्ज्याक्टली। त्यस कारणले चाहिँ नि अनि त्यसपछि मात्रै उहाँले चाहिँ नि तिनको एक्सर्साइज चाहिँ नि उहाँले त्यस बेलामा गर्नुहुन्छ। तिनको एक्सर्साइज गर्ने बेलामा चाहिँ नि उहाँले चाहिँ नि फलानु दलको मान्छे नेता नै आऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
त्यो पनि सम्भव भएन भने अनि
त्यो पनि सम्भव भएन भनेदेखि पाँचमा जान्छ।
संसदको सांसदले जो कोहीले पनि प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्न सक्छ।
त्यो पनि हो। अब त्यसको सम्बन्धमा त यो प्रतिनिधि सभाको विघटन सम्बन्धी दोस्रो विघटनको सम्बन्धमा त्यसमा सर्वोच्च अदालत मैले आफैले एमिकस क्युरी भएर सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट एमिकस क्युरी भएर मैले आफैले बहस गरेको कुरा हो र चाहिँ नि अब त्यही बहसकै आधारमा फैसला पनि भएको छ।
तपाईँ आफैले बहस गरेको।
त्यसमा चाहिँ नि के छ भनेर भन्दाखेरि चाहिँ फरक के हो भन्दाखेरि चाहिँ नि धारा 76 को 1, 2, 3 र 5मा फरक के भनेर भन्दाखेरि चाहिँ 1, 2 र 3मा चाहिँ नि दलको बहुमत देखाउनु पर्यो, दलले बहुमत प्राप्त गर्नु पर्यो, पार्टीले बहुमत देखाउनु पर्यो।
पार्टीहरूले बहुमत देखाउनु पर्यो। पाँचमा पुगेपछि सांसदले, व्यक्ति सांसदले बहुमत पुर्याउनु पर्यो।
5मा पुगेपछि व्यक्ति हो, व्यक्ति प्रतिनिधि सभाको सदस्यले चाहिँ जसलाई
तर माओवादीका साथीभाइहरू, माओवादी निकटका संविधान बुझेका मान्छेहरू के भन्छन् भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले दुईको प्रयोग गरिसके, अब जाने तिनमा हो भन्छन्।
होइन, त्यसको लागि त के भन्नु पर्यो भने दुई एकचोटि प्रयोग भइसकेपछि फेरि प्रयोग गर्नु पाइँदैन भन्नु पर्यो।
यो संविधानले के भन्छ? पाउँछ कि पाउँदैन भन्छ?
भन्दैन, त्यो संविधानले त्यसो भन्दैन। चाहिँ यसमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नि फेरि दुईदेखि नै आउनुपर्छ, फेरि दुईदेखि नै आउनुपर्छ, एकदेखि मात्रै आउनु पाइँदैन।
दुई चाहिँ कतिखेर कोल्याप्स हुन्छ अब?
फेरि दुई चाहिँ नि सम्भव भएन, दुई बमोजिमको संविधान के गठन गर्न सकेन भनेदेखि मात्रै अनिखेरि त्यसपछि चाहिँ नि त्यो संविधानको त्यो काल त्यो 5 वर्षको पिरियडभित्रमा चाहिँ नि अब फेरि त्यो चाहिँ प्रयोग हुँदैन। तर दुई अनुसारको सरकारको गठन गर्ने सम्भावना पनि छ, योभन्दा पहिले पनि दुई अनुसारले भएको, अब पनि दुई अनुसारले हुन्छ भनिसकेपछि त्यो दुईलाई चाहिँ ओभर रुल गर्न चाहिँ पाइँदैन।
भनेपछि केपी शर्मा ओलीले
दुई बमोजिमको सरकारको आह्वान राष्ट्रपतिबाट गर्नुपर्छ र त्यसमा चाहिँ नि उहाँले चाहिँ दाबी गर्न पाउनुहुन्छ।
दुई बमोजिमको पर्छ पाउनुहुन्छ र केपी शर्मा ओलीले बहुमत पुर्याउन सकेन भने चाहिँ अनि 3मा जान पाइन्छ।
अनि 3मा जानु पर्यो। 3मा जाँदाखेरि चाहिँ नि सबैभन्दा ठुलो दललाई नै बोलाउनु पर्यो। त्यसमा चाहिँ अरूलाई बोलाउने यसमा चाहिँ निम्ता अरूलाई निम्ता जाँदैन, खालि सबैभन्दा ठुलो दललाई मात्रै यसमा आह्वान हुन्छ।
जस्तो अहिले नेपाली कङ्ग्रेस छ अहिले,
सबैभन्दा ठुलो दलको नेता जो हो उहाँले चाहिँ गएर चाहिँ सरकार गठन गर्नुको लागि चाहिँ म छु भनेर जानु पर्यो। अनि उहाँ गइसकेपछि उहाँले पनि 30 दिनभित्रमा फेरि विश्वासको मत लिनु पर्यो। यदि उहाँले विश्वासको मत लिन सक्नु भएन भनेदेखि चाहिँ अनि 5 भन्ने भयो।
संविधानमा प्रष्ट व्यवस्था छ।
प्रष्ट छ, र प्रष्ट छ। र अस्तिको त्यो संसदको विघटन सम्बन्धी दोस्रो चाहिँ विघटन सम्बन्धी मुद्दामा यो कुराहरू प्रश्न पनि पारिरहेको छ।
तपाईँले बहस गरेको केपी ओलीले दुधै पटक विघटन गरेको संसदले संसद विघटनको विषय सर्वोच्चले दिएको नजिरमा प्रष्ट छ।
कुरा पनि यही हो, यही हो, यही हो।
अब यही बिचमा फेरि नयाँ सत्ता समीकरणप्रति राष्ट्रपति रामचन्द्र पौडेलको अतिरिक्त चासो, त्यसमा चाहिँ उहाँ सिधै अब 76-3 लान जोडबल गर्दै हुनुहुन्छ। 76-3 भनेको अब संसदमा सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री बनाउने उहाँ प्रयासमा हुनुहुन्छ भन्ने कुरा पनि आइरहेछ। त्यो उहाँले पाउनु चाहिँ पाउन्न।
त्यो गर्न चाहिँ नि हुँदैन भन्छु म त, त्यो गर्न हुँदैन। दुईबाटै आउनुपर्छ, पहिले दुईबाटै आह्वान गर्नुपर्छ, अनि त्यसबाट भएन भने मात्रै अनि तिनमा जाने कुरा हो। अब यो चाहिँ कसैले अनुमान गरेको पनि हुनसक्छ, यो मैले यसरी चाहिँ मैले भन्न सक्दिनँ। किन भन्दाखेरि चाहिँ नि अब उहाँ पहिले नेपाली काङ्ग्रेसकै बाटै नै, नेपाली काङ्ग्रेसबाटै राष्ट्रपति जिम्मेवार नेता हो होइन।
नेपाली कङ्ग्रेसको त जिम्मेवार नेता हो नि।
त्यस भएको हुनाले चाहिँ उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई नै फेभर गर्नुहुन्छ भनेर त एक थरीले त्यो अनुमान गरेको पनि हुनसक्छ। अब उहाँले कहीँ
राष्ट्रपति बनाएको गुण देउवालाई तिर्न सक्छन् अब, अनि त्यो पनि आइरहेछ।
तर
यसमा माओवादीले खेल्ने प्रयास गरिरहेछ।
यदि खेल्ने प्रयास गरेको त्यो चाहिँ एउटा काङ्ग्रेसलाई आफूतिर तान्ने पनि उहाँको प्रयास होला। मैले अलि हामीले सुरुमै कुरा गऱ्यौँ नि, किन उहाँले चाहिँ नि एक महिना समय कुरा किन पर्यो भनेर भन्ने कुरामा चाहिँ नि चान्स त सबैले हेर्छन् नि, चान्स यो पोलिटिकल स्टन्ट जस्तो मात्रै मलाई लाग्छ होइन। त्यस कारण चाहिँ नि यसमा चाहिँ नि राष्ट्रपतिले
यदि मानव राष्ट्रपति रामचन्द्र पौडेल जाने प्रयास गर्यो भने त्यो ठिक हुन्छ कि गल्ती हुन्छ?
त्यो गल्ती हुन्छ। तिनमा यदि उहाँले चाहिँ नि दुईलाई नागेर तिनमा जान्छु भनेर तिनमा चाहिँ नि आह्वान गर्नुभयो भनेदेखि तिनमा आह्वान गरेर फेरि
त्यो गर्नुभयो भने त्यो संवैधानिक बेइमानी हुन्छ।
बेमानी त्यो पनि हो होइन। म त्यो वर्ड त म युज गर्दिनँ, तर त्यो तिनमा जानु हुँदैन भन्ने चाहिँ नि मलाई लाग्छ। र तिनमा जानुपर्ने स्थिति पनि अहिले छैन। किनभनेदेखि चाहिँ यदि शेरबहादुर देउवाले त्यो प्रधानमन्त्री हुने आश गरेको भए, इच्छा गरेको भए त उहाँले ओलीलाई दिँदै दिनुहुन्थेन नि होइन।
छैन।
यो एमालेलाई फुटाएर लिएर आउने त अहिले जस भनौँ अपजस भनौँ जेसुकै भने पनि नेपाली काङ्ग्रेसै हो नि त अहिले। भनेपछि
माधव नेपाल र केपी ओली छुट्यो भने त नेपाली कङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस हो नि त, त्यसले गर्दाखेरि हो।
शेरबहादुर देउवा नै हुन्।
त्यस कारणले चाहिँ नि अब यदि उहाँलाई चाहिँ इच्छा भएको भएदेखि त म नै प्रधानमन्त्री बन्छु भनेर उहाँले केपी ओलीको नाउँ किन प्रस्ताव गरिरहनुहुन्थ्यो? अहिले बजारमा त्यो हल्ला किन आउँथ्यो? अहिले एकदम जिम्मेवार नेता, नेपाली काङ्ग्रेसको जिम्मेवार नेताले पनि त्यो भनिसक्नुभयो,
होइन, प्रचण्डले नै केपी ओलीलाई पनि प्रधानमन्त्रीको अफर गरिसक्नु भएको छ सरकार तलमाथि हुने भइसकेपछि होइन।
गरिसक्नु भएको छ। हो हो
अनि शेरबहादुर देउवालाई पनि प्रस्ताव गर्नुभएको छ, सार्वजनिक रूपमा आइसकेको छ।
आइसकेको छ भनेपछि हो।
भनेपछि दुईजनाले जो कोहीले पनि प्रचण्ड बोकेर सरकार बनाउन सक्थ्यो नि।
त्यहाँ चाहिँ नि अब यसमा चाहिँ मैले राष्ट्रपतिज्यूसितको कुरामा मैले जोड्न खोजेँ चाहिँ
तपाईँ राष्ट्रपति रामचन्द्र पौडेललाई के सुझाव दिनुहुन्छ यदि यो उहाँको मनसाय हो भने?
लिने मान्छेले नै मलाई चाहिँदैन भनिरहेको बेलामा जबरजस्ती तिमी प्रधानमन्त्री बन भनेर चाहिँ उहाँले भन्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। त्यही कारणले चाहिँ नि एक त भन्न पनि हुँदैन, संविधान त त्यो भन्न पनि हुँदैन है। मलाई चाहिँ त्यो विश्वास, म चाहिँ के विश्वास गर्छु भन्दाखेरि चाहिँ उहाँले एकैचोटि अब शेरबहादुर देउवालाई तिमी प्रधानमन्त्री बन्न आऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु थियो अहिले भनेदेखि त उहाँले चाहिँ नि म प्रधानमन्त्री बन्छु भनेर के अरे एमालेको चाहिँ सपोर्ट मात्रै लिन खोज्नुहुन्थ्यो नि त। यो कुरा त अहिले आएकै छैन त, यो कुरा त अहिले भएकै होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो राजनीतिक स्टन्ट मात्रै हो, यो संविधानमा त पनि यो गर्न मिल्दैन
यो राजनीतिक स्टन्ट मात्रै हो कि? तर एकचोटि किन भन्दाखेरि मङ्सिरको गएको वर्षको मङ्सिरको निर्वाचन सकिए लगत्तै देउवाले ठुलो दलको हैसियतमा सरकार बनाउने प्रयास एकचोटि गरेको हो, त्यसको फेरि देउवाले गर्न सक्छ कि त्यो धङधङ्गी बाँकी छ कि पनि मान्छेले अनुमान लगाइरहेछन्।
गरेको हो। अब नेपाली काङ्ग्रेसलाई चाहिँ नि अलि वर्तमान प्रधानमन्त्रीले अलि एक किसिमको चाहिँ नि उहाँकै शब्दमा चाहिँ नि धोका दिएर चाहिँ नि गयो भन्ने किसिमको जुन उहाँको नेपाली काङ्ग्रेसको एउटा फिलिङ छ नि, त्यो फिलिङ त अब त्यो
धोका त दुवैले भने। मङ्सिरको गठबन्धनमा पहिलो सरकार प्रचण्डको भनेको थियो, देउवाले यो प्रयास गरे, त्यसकारण मैले धोका दिएर एमाले कहाँ गएँ, फेरि त्यो धोकाको मैले छिनोफानो गरेँ भनेर फेरि प्रचण्ड देउवातिरै फर्केका हुन्, फेरि देउवालाई प्रचण्डले धोका दिएका हुन्, होइन?
गरे गए भनेपछि अब फेरि यस्तो किसिमको कुरा चाहिँ नि मलाई चाहिँ नि देउवालाई प्रधानमन्त्री अहिलेको स्थितिमा आज नै आज भोलि नै अब उहाँको अहिले जुन किसिमको न्युज समाचारहरू आइरहेको छ त्यो अनुसारले चाहिँ सेकेन्ड फेजमा इलेक्सन गर्ने ताका चाहिँ नि देउवाले लिने प्रधानमन्त्री, चुनावी सरकारको नेतृत्व चाहिँ देउवाले गर्ने भनेर त्यो सार्वजनिक भएको छ।
चुनावी सरकारको नेतृत्व चाहिँ देउवाले गर्ने भनेर सहमति भयो भनेर सार्वजनिक भएको छ।
त्यसले गर्दाखेरि चाहिँ नि यसमा कुनै फेरबदल भएर देउवाले अहिले नै म प्रधानमन्त्री बन्छु भनेर चाहिँ भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब आशंका त्यो के हुन्छ?
यदि उहाँले त्यसो भन्नुभयो भनेदेखि चाहिँ नि सम्भावना फेरि के हुन्छ भनेदेखि चाहिँ नि एमाले म उसो भए तिम्रो समर्थन गर्दिनँ भनेर भन्छ। त्यो डेफिनेटली भन्छ, त्यो भन्न पनि पर्छ, त्यो भन्न पनि पर्छ।
त्यस कारण त प्रचण्ड
म त के भन्छु भन्दाखेरि त्यो भन्न पनि पर्छ।
दो बाटो बसिरहेछन्। अब यो बिचमा धेरैको आशंका के छ भन्दाखेरि यो 30 दिनभित्रको विश्वासको मत लिनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फाइल खोल्ने त्रास छ एक थरी मान्छेहरूलाई। यो सरकार विघटन हुनुको कारण र कारक पनि फाइल खोल्न प्रारम्भ भएपछि भनेर रवि लामिछानेका मान्छेले बोलिरहेछन्, प्रचण्डका मान्छेले बोलिरहेछन्। यो बिचमा खोलेको फाइल चाहिँ कानुन सम्मत चाहिँ के हुनसक्छ यदि खोल्यो? किनकि हामीसँग 34 वर्ष भयो यो व्यवस्था बदलिएको, 3400वटा काण्ड छ भनेर हामी भनिरहेछौँ। ती काण्डमध्येहरूका चर्चित काण्डहरूको मात्रै खोलियो भने पनि उथल पुथल हुन्छ नेपालको राजनीति।
यसमा चाहिँ के भनेदेखि चाहिँ कानुनी हिसाबले मैले मात्रै म कुरा गर्छु होइन, अरू कुरा चाहिँ नि मैले गर्दिनँ। अब मैले हिजो अघि अस्ति कुन चाहिँ टिभीमा नेकपा एमालेको वरिष्ठ उपाध्यक्षज्यूले बोल्नुभएको मैले सुने। उहाँले चाहिँ नि यो काम चलाउ सरकार भइसक्यो, प्रचण्डको सरकार चाहिँ अहिलेको सरकार भनेको काम चलाउ सरकार भइसक्यो, यसले के पनि निर्णय गर्नु पाउँदैन भनेर चाहिँ उहाँले त्यो भन्नुभएको भनेको छ है, भनेको छ होइन।
पत्रै पठाएको छ एमाले सरकारलाई, प्रचण्डलाई।
अब हाम्रो संविधानमा कानुनमा चाहिँ नि त्यस्तो किसिमको अहिलेको यो स्थितिको सरकार, अहिलेको यो स्थितिको सरकार भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ नि एउटा दलले चाहिँ नि सरकार छोडेर बहुमत अहिले गुमाएको सरकार, गुमाएको छैन त्यो टेस्ट गर्नु बाँकी नै छ। है, भोलि गएर गुमाएको भनिएको सरकार अहिले एपेरेन्टली हेर्दाखेरि चाहिँ नि छैन यसो त बहुमत भनेर देखिएको सरकार,
गुमाएको भनिएको सरकार व्यवहारिक रूपमा छैन, कानुनसम्म टेस्ट गर्न बाँकी छ।
कानुनसम्म टेस्ट गर्नु बाँकी छ होइन। टेस्ट भइ नसकिकन चाहिँ नि बहुमत गुमाएको सरकार पनि भन्न मिलेन। यस्तो सरकारलाई चाहिँ नि यसलाई चाहिँ काम चलाउ सरकार भनेर चाहिँ नि केही पनि गर्न पाउँदैनौ भनेर भन्न चाहिँ नि मिल्दैन।
मिल्दैन।
त्यसमा चाहिँ नि उसले चाहिँ के गर्न पाउँदैन भनेर भन्दाखेरि चाहिँ नि त्यो पनि कानुनले बन्देज त कुनै बेला लगाउँछ भने निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन आयोगको ऐन अनुसारले चाहिँ नि निर्वाचनको मिति घोषणा भइसकेपछि चाहिँ नि यो दीर्घकालीन असर पर्ने किसिमको नीतिगत निर्णय चाहिँ नगर्नु भन्ने किसिमको मात्रै कुरा हो।
त्यो त आचार संहिता लगाइसके पछाडि, निर्वाचनको आचार संहिता लगाइसकेपछि
आचार संहिता लागिसकेपछिको त्योभन्दा बाहेक चाहिँ नि यस्तो स्थितिको सरकारले चाहिँ नि के पनि गर्न पाउँदैन, यो चाहिँ नि खालि रबर स्ट्याम्प मात्रै हो भन्ने कुराको चाहिँ नि यसको चाहिँ नि कुनै कानुनी तुक चाहिँ यसमा छैन, कानुनी मान्यता यसमा छैन, त्यही कारण चिन्दैन।
मान्यता छैन पछि प्रचण्ड अल्पमतमा भनेर यो संविधानले 72को संविधानले चिन्दैन अहिले।
त्यस कारणले चाहिँ नि फाइल खोल्न सक्छ उहाँले, सकिन्छ, एकदम सकिन्छ।
भनेपछि प्रचण्डले फाइल खोल्न सक्छन्, डरलाग्दा फाइल खोल्न सक्छन्, गिरिबन्धु पनि खोल्लान्,
अब कसको कसको खोला न के के होला उहाँको चाहिँ होइन होलान्।
भुटानी शरणार्थी पनि खोल्लान्, टेरामोक्स पनि खोल्लान्, जग्गा प्रकरण पनि खोल्लान्।
अब ती फाइल त खोलि नै सकेका छन् होइन, ती फाइलहरू चाहिँ भनौँ न
फाइल खोलेका फाइलहरूमा कार्यान्वयनतिर जालान् कि भन्ने त्रास छ यहाँ।
कार्यान्वयनमा जालन। तर सरकार चाहिँ नि यस्तो स्थितिको सरकार छ भन्दैमा सरकार त छ नि देशमा, त सरकार त भ्याकुम त कहिले पनि हुँदैन नि, भ्याकुम त कहिले पनि हुँदैन।
सरकार हुँदैन, त्यो सम्भवै हुन्न, त्यो त देशै विघटन हुन्छ।
भनेपछि भोलि कसैले यहाँ शान्ति सुरक्षाकै कुरा आउला या के अब सरकार चाहिँ हामी त अल्पमतमा परेको भनेर चाहिँ नि मान्छेले मान्छेलाई कुटेको पनि हेरेर पुलिसले हेरेर बसिरहनु भयो त,
राज्य संयन्त्र त हुन्छ नि अनि हो।
राज्य सरकार त बसिरहन्छ नि। त्यही कारणले चाहिँ नि अब फाइल खोल्ने निकाय अर्कै होला, होइन।
होइन, गृहमन्त्री बाँकी नै हुनुहुन्छ, एमाले मात्रै सरकार छोडेको छ,
गृहमन्त्री पनि बाँकी हुनुहुन्छ होइन। मन्त्री नहुँदैमा यो देश बन्दै हुँदैन के, मन्त्री नहुँदैमा देश बन्द हुँदैन।
भन्ने हुँदैन।
त्यहाँ चाहिँ सबैलाई फेरि छ नि, जस्तै भनौँ न, अब यदि भ्रष्टाचार भएको छ भनेदेखि अख्तियार छ, भ्रष्टाचार त्यही त छँदैछ नि, सम्बन्धित निकायहरूले त काम गर्ने राखेको छ नि।
संसद छ, सरकार छ, अदालत छ, अख्तियार छ, संवैधानिक निकायहरू छन्। अनि
मन्त्री हुनु र नहुनु, प्रधानमन्त्री फेरिनु नफेरिनुसित यसको सरोकारै छैन।
यो मुलुकमा कार्यकारी भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री छोडेका मन्त्री अर्को मन्त्री राखेर पनि उहाँले 30 दिन चलाइन सक्नुहुन्छ।
अब मन्त्रीले प्रधानमन्त्रीले चाहिँ नि निर्देशन दिएर फाइल रोकेर राख्नु भएको छ भनेदेखि चाहिँ नि त्यो फाइल चाहिँ नि अब चाहिँ नि खोल भनेर भनिदिनुहुन्छ कि भन्ने मात्रै कुरा हो। तर खोल्ने त सम्बन्धित निकायले नै हो नि, ती निकायहरू त प्रधानमन्त्री मन्त्रीसित सम्बन्धै राख्दैन नि त्यसले।
एक थरी बहस भनेपछि अहिलेको यो सरकार समीकरणको मूल कारण चाहिँ फाइल हो भनेर चर्चा परिचर्चा एक किसिमको गहिरो बहस भइरहेछ।
अब त्यसमा चाहिँ नि
जबसम्म भुटानी शरणार्थी प्रकरणमा दुईजना पात्र पक्राउ परिसके पछाडि फेरबदल भयो भनेर त आम मानिसमा यो किसिमको एक किसिमको समाचार पुगिसकेको छ।
अब त्यो चाहिँ नि के होला के नहोला त्यो चाहिँ नि अब हामीले अनुमान गर्ने मात्रै कुरा भयो होइन, त्यो होइन।
भनेपछि प्रचण्ड नेतृत्वको अहिलेको यो वर्तमान सरकारले फाइल खोल्न सक्छ,
तर फाइल खोल्न सक्छ र मैले पाइँदैन।
यसो गर उसो गर भन्न पाइँदैन।
र मैले चाहिँ के मात्रै भन्छु भनेर भन्दाखेरि चाहिँ यदि कुनै व्यक्तिलाई बचाउनको लागि अथवा कुनै व्यक्तिलाई फसाउनको लागि चाहिँ नि यो नयाँ समीकरण गरिएको गठबन्धन गरिएको हो भनेदेखि चाहिँ नि त्यो चाहिँ दुर्भाग्य हो।
खैर, अब संविधान संशोधन कुराकानी गरौँ। 72को संविधान काम नलाग्ने अवस्थामा पुगेको हो।
कामै नलाग्ने अवस्थाको त होइन, कामै नलाग्ने अवस्थाको त होइन, तर के के यसको संशोधन चाहिँ नि यसमा चाहिँ नि एकदम अनिवार्य भइसक्यो।
अहिले उठाएका विषयहरू काङ्ग्रेस एमालेको जुन सहमतिको सरकारसँगै संविधान संशोधनको विषय पनि उठान भएको छ, राप्रपाले समेत स्वागत गरेको छ। भनेपछि यो समानुपातिक निर्वाचन प्रणाली केन्द्रदेखि प्रदेशसम्म अब आवश्यक छैन भन्ने निष्कर्ष निकाल्यो काङ्ग्रेस एमाले, जो संसदका दुईटा ठुला दलले।
यो संविधान संशोधनको सम्बन्धमा चाहिँ नि हाम्रो संविधानको धारा 143 जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ संविधान संशोधन गर्न पाइने व्यवस्था त्यसमा छ।
तपाईँ के भन्नुहुन्छ? छ।
त्यसमध्येमा चाहिँ नि तर केही केही कुराहरू चाहिँ संशोधन गर्न पाइँदैन भनेर भनेको छ। जस्तै चाहिँ मानव अधिकारका कुरा चाहिँ नि यो ऊ अलि चार पाँचवटा कुराहरू छन् त्यसमा, देश राष्ट्र राष्ट्रियता यो स्वायत्तता ऊहरू त्यो चार पाँचवटा कुराहरू छन् है, त्यसमा यो प्रश्न लेखिएको छ।
राष्ट्र, राष्ट्रियता, मानवाधिकार, प्रेस स्वतन्त्रता,
त्यो बाहेक अरू चाहिँ नि संशोधन गर्न पाइन्छ। अब म त के भन्छु भनेदेखि यो अहिलेको तपाईँले निर्वाचन प्रणालीको मात्रै एउटा कुरा गर्नुभयो,
निर्वाचन प्रणाली, सङ्घीयता, स्थानीय तहको सङ्ख्या घटाउने लगायतका 3-4 महत्त्वपूर्ण विषय छ।
महत्त्वपूर्ण विषयहरू, त्यसमध्येमा चाहिँ नि मैले चाहिँ नि दुई चारवटा कुराहरू
भन्नुहोस् त।
मैले पनि देखेको कुराहरू चाहिँ म गर्छु। सबैभन्दा पहिले यो संविधान संशोधन गर्दाखेरि चाहिँ नि कुनै विषय चाहिँ नि तत्कालै दुई तिहाई पुग्छ भनेदेखि चाहिँ यो सरकारले गर्नुपर्छ है। कुनै विषय चाहिँ नि जनमत सङ्ग्रह गरेर हाम्रो संविधानमा जनमत सङ्ग्रह गर्ने पनि विषय छ, राष्ट्रिय मत हाम्रो संविधानमा छ, बहितर्कै संविधानमा छ, व्यवस्था छ जनमत सङ्ग्रह गर्न।
हाम्रो संविधानमा 72को संविधानमा जन्म सङ्ग्रहको पनि व्यवस्था छ, यो त बहसै हुँदैन त।
जनमत सङ्ग्रह चाहिँ नि कस्तोमा गर्ने भनेर भन्दाखेरि चाहिँ नि यसमा लेखिएको छ, म यहाँलाई गर्छु। यो संविधानको धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था भनेर भनिएको छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ। जनमत सङ्ग्रह गर्ने व्यवस्था पनि छ। त्यहाँ चाहिँ म यो संविधानमा संशोधन गर्ने कुरा के केमा म त्यो निवेदन गर्छु।
अब जन्म सङ्ग्रह के केमा?
मेरो विचार है, मेरो विचार अब यसमा चाहिँ नि अब सहमत हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। मेरो विचारमा चाहिँ नि यो संविधानमा चाहिँ नि तत्काल जनमत सङ्ग्रह नगरिकनै संशोधन गर्ने विषय चाहिँ के के हुनु भनेर भन्दाखेरि चाहिँ नि यसको चाहिँ नि सुरुदेखि यो संविधानको तपाईँले यो प्रस्तावना भनेर जुन यसमा छ नि, यो प्रस्तावना भनेको चाहिँ नि यो संविधानको ऐना हो। जुनसुकै मुलुकमा पनि अब विदेशमा अथवा चाहिँ कुनै पनि संसारका कुनै पनि मान्छेले नेपाल भनेको के रहेछ भनेर चिन्नु पर्यो भनेदेखि चाहिँ नि उसले सबैभन्दा पहिले नेपालको यो संविधानको प्रस्तावना नै पढ्छ कि भित्रपट्टिले पढिरहनै पर्दैन। प्रस्तावना पढ्दाखेरि चाहिँ नि यो प्रस्तावनामा चाहिँ नि के कुरा झल्किन्छ भनेदेखि नेपाल भनेको चाहिँ कस्तो देश रहेछ है, यसमा चाहिँ नि मतलब यसको प्रजातन्त्र, यसमा चाहिँ नि डेमोक्रेसी भन्ने कुरा चाहिँ छ कि छैन भन्ने कुरा हुन्छ। अनि यसको चाहिँ शासन पद्धति कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ यो सबै कुराको चाहिँ ऐना यो प्रस्तावना हुन्छ।
मूल मर्म चाहिँ प्रस्तावना। अब संशोधनका उठेका
तर हाम्रो प्रस्तावनामा, म चाहिँ के भन्छु भने यो प्रस्तावनामा पनि संशोधन गर्नुपर्छ भन्छु हो।
ए तपाईँ प्रस्तावनामै संशोधनको पक्षमा
किनभने भन्दाखेरि प्रस्तावनामा लेखेको अरू कुराहरू सबै ठिकै छ, तर यहाँ लेखेका कतिपय कुराहरू चाहिँ नि बेपत्ता पारिएका यो एकदम रक्तरञ्जित छन् कुराहरू छन्।
ठ्याक्कै तपाईँले देखेको के हो प्रस्तावनामा गर्नुपर्ने संशोधन?
ठ्याक्कै हेर्नुहोस् न, हेर्नुहोस्, राष्ट्रहित लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, हामीले एकदम आन्दोलनकारी है, सशस्त्र
माओवादीको द्वन्द्व
सङ्घर्ष है, त्याग र बलिदानको गौरवपूर्ण इतिहासको स्मरण गर्दै शहीदहरूको तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै, यहाँ त पीडित पनि पीडा पनि गर्दा रहेछन्, के अरे बेपत्ता पनि पार्दा रहेछन्, यो देखाएन
भने संविधानमा नै व्यवस्थापन गरिदियो, संविधानमै लेखिदियो यहाँ हुँदो रहेछ भनेर।
संविधानमै लेखिदियो। किन यस्तो यो रक्तरञ्जित यस्ता चाहिँ नि यो अत्याचार र अन्याय भएको कुरा यो अगाडि नै ऐनामै लेखेको? राम्रो कुरा लेखौँ न, यो संविधान चाहिँ नेपाल चाहिँ यस्तो यो गौरवपूर्ण इतिहास भएको, यस्तो किसिमको इतिहास भएको, यो सबै कुरा यसरी पो लेख्ने हो त। त्यसले गर्दाखेरि चाहिँ नि प्रस्तावना
प्रस्तावनामा हिंसा, हत्या, आतङ्क
हिंसा हत्याको कुराहरू किन लेख्नु पर्यो प्रस्तावनामा? मैले भनेको चाहिँ त्यो
यस्तो मुलुक हो भनेर चित्रित गर्यो यो प्रस्तावनाले।
गर्यो।
त्यस कारण तपाईँ यसलाई नै संशोधन गर्नुपर्छ भन्ने पक्षमा।
यसलाई पनि यति शब्दहरू, अरू अरू यसमा राम्रो कुराहरू छन्, अरू अरू चाहिँ के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यसमा चाहिँ सबै कुराहरू लेखेको छ, मानव अधिकारको यो सबै कुरा लेखे, यो सबै राम्रो हो, यो सबै राम्रो।
अरू राम्रो छ। समाजवाद उन्मुख संविधान, मानव अधिकार, प्रेस स्वतन्त्रता सबै छ।
खालि मैले अब त्यसपछि अरू पनि, त्यसपछि म अरू पनि भन्छु।
अब अहिले काङ्ग्रेस र एमाले गरेको यो संशोधन
अनि त्यसपछि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नि हामी कहाँ संवैधानिक आयोगहरू हेर्नुहोस् न कतिवटा संवैधानिक आयोगहरू, कुनै कुनै आयोगमा त अहिलेसम्म पनि पदाधिकारी पनि नियुक्ति भएको छैन, आयोग बसिरहेका छन्, त्यो एकदम सेतो हात्ती भएर बसिरहेका छन्, कुनै काम गरेका छैन, अहिलेसम्म कुनै काम केही गरेको देखिँदैन, देखिएको छैन, गरेको पनि छैन। किन राख्नु पर्ने त्यतिका आयोग?
त्यो त राजनीतिक दलले नेता व्यवस्थापनलाई प्रश्नै छ।
एउटा कुरा त्यो हो, नेता व्यवस्थापनले एक्ज्याक्टली एउटा कुरा त्यो
नेता व्यवस्थापन, आफन्त व्यवस्थापन र आफन्तको वरिपरि व्यवस्थापनलाई
हो, त्यसलाई संशोधन गर्नको लागि चाहिँ त्यो पनि एउटा संशोधन गर्नु पर्यो।
भनेपछि यो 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 समय यो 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 यी आयोगहरूको पनि संशोधन गर्नु पर्यो।
अनि त्यसको अतिरिक्त गर्नु पर्यो। अनावश्यक आयोगहरू चाहिँ आयोगहरू धेरै भए, काम नलाग्ने आयोगहरू अहिलेसम्मको अनुभवले हामीले यो संविधान आएको पनि त आज 8-9 वर्ष भइसक्यो त, 8-9 वर्षभन्दा बढी कति कुर्ने तिनीहरूलाई?
यो मुलुकले भोग्न सक्दैन। भइसक्यो।
त्यस कारणले चाहिँ नि काम नलाग्ने आयोग चाहिँ विघटन गर्नु पर्यो। अब काम गर्ने आयोगको चाहिँ नि अधिकार खोसिएको अवस्था छ। म चाहिँ त्यो चाहिँ के भन्न गइरहेको छ भनेर भन्दाखेरि चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ नि पहिले के थियो, 72 भन्दा अगाडि के थियो भनेर भन्दाखेरि चाहिँ नि त्यसले चाहिँ नि के अरे भ्रष्टाचारको कुरामा र अनुचित काम गरेको कुरामा चाहिँ नि उसले चाहिँ नि अनुसन्धान गरेर चाहिँ नि मुद्दा चलाउने अथवा चाहिँ आफूले कारबाही गर्ने भन्ने व्यवस्था थियो। 72को संविधानले चाहिँ नि अनुचित कार्य चाहिँ नि के अरे उसले हेर्न नपाउने गरेर चाहिँ त्यहाँ संविधानबाटै झिकिदियो। अख्तियारले गर्ने काममा चाहिँ नि भ्रष्टाचारमा मात्रै उसले गर्ने भनेर भन्यो। भनेपछि अख्तियारमा चाहिँ नि सबैभन्दा धेरै उजुरी अनुचित कार्य गर्यो, पदको चाहिँ दुरुपयोग गर्यो भनेर चाहिँ नि पदको दुरुपयोग गरेर अनुचित कार्य गरेको भन्ने किसिमको उजुरी पर्छ
धमाधम स्थानीय तहका प्रमुख, उपप्रमुख, सांसद, मन्त्रीदेखि र धमाधमलाई हत्कडी लाग्छ।
सबै। भ्रष्टाचारमा मात्रै कारवाही गर्नु पर्यो गरेकोमा चाहिँ नि अनुचित कार्य गरेर भ्रष्टाचार गरेकोमा चाहिँ नि मात्रै अख्तियारले हात हाल्न पाउने भयो, मुद्दा हेर्न पाउने, मुद्दा चलाउने भयो।
अनुचित कार्य त्यो अनुचित कार्य त गर्छन् नि पदमा बसेका मान्छेहरूले।
अनुचित कार्य गर्छन् त होइन, पदको दुरुपयोग भनेकै अख्तियारको दुरुपयोग हो नि त।
भनेपछि अख्तियारलाई पनि सशक्त अधिकार दिनुपर्छ राख्ने।
नाउँ चाहिँ नि अख्तियार दुरुपयोग राख्ने अनि काम चाहिँ नि भ्रष्टाचार मात्रै हेर भनेर भनेपछि त के त्यसको नाउँ नै भ्रष्टाचार निवारण आयोग भनेर राखिदिनु पर्यो।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान राखिसके, अनुसन्धान आयोग राखिसकेपछि अधिकार पनि त्यो अनुसार दिनु पर्यो,
होइन राखिसकेपछि अख्तियारको दुरुपयोग गरेको कुरा चाहिँ उसले हेर्न नपाउने,
अनुचित कार्य पनि हेर्न पाउनु पर्यो।
हेर्न पाउनुपर्छ।
अझ उसले त निजी क्षेत्रलाई पनि हेर्न पाऊँ भनिरहेछ।
हो त, 72 भन्दा अगाडि थियो त त्यो
भ्रष्टाचारको कुनै पनि मुलुकको कुनै पनि क्षेत्रमा मैले हात हाल्न पाउनुपर्छ भनेर उसले अधिकार मागिरहेको छ, त्यो दिनुपर्छ।
भनिरहेको छ, हो दिनुपर्छ।
तपाईँ त्यो पक्षमा।
म त्यो पक्षमा भनेपछि त्यो 72 भन्दा अगाडि थियो, त्यो 72 भन्दा अगाडि थियो, 72को संविधानमा झिक्यो
त्यसपछि चाहिँ त्यसपछि नेताले, कर्मचारीले, न्यायाधीशले, वकिलले होइन, यो पुलिस प्रशासनले गरेको भ्रष्टाचार लगेर एक ठाउँमा थुपारेका छन्, निजी क्षेत्रले प्रयोग गरेका छन्, त्यसकारण त्यहाँ नि हामीले आँखा लाउनुपर्छ भनेर अख्तियारले भनिरहेछ।
भनिरहेको छ, म त्यो पक्षमा।
तपाईँ त्यो पक्षमा। अब यो संविधान संशोधनको विषयमा चाहिँ अब समानुपातिक निर्वाचनलाई राष्ट्रिय सभामा लाने भनेको छ नि, तपाईँलाई के लाग्यो?
त्यस कारणले चाहिँ अब
प्रदेश समान यो
त्यसपछिको अरू विषयमा पनि म भन्छु है, अरू विषयमा पनि संशोधन कहाँ कहाँ गर्नुपर्छ भनेर एउटा चाहिँ मैले आयोगको अनावश्यक आयोगहरू चाहिँ नि यो चाहिँ खारेज गर्न भने एउटा चाहिँ मैले के भने चाहिँ म अदालतको पनि म अलिकति कुरा गर्छु।
कुरा पनि त उठान गर्नु पर्यो, खारेज गरिदिनु पर्यो।
सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशलाई संसदमा गएर चाहिँ नि उहाँहरू चाहिँ नि पहिले चाहिँ नि न्याय परिषदबाट सिफारिस हुन्छ, त्यसपछि संवैधानिक परिषदमा गएर चाहिँ नि उहाँहरूको त्यस उसमा ऊ हुन्छ, अनि त्यसपछि फेरि उहाँलाई चाहिँ नि पार्लियामेन्टमा लगेर संसदीय सुनवाईमा लगेर चाहिँ फेरि उहाँहरूलाई फेरि त्यहाँ पनि सुनवाई गर्नुपर्ने खोलिन्छ है।
संसदीय सुनवाईमा लगेर उभ्याएर राखेर तीन पुस्ते खोजिन्छ।
अब त्यस कारणले चाहिँ नि यो अनावश्यक। पार्लियामेन्टमा गएर चाहिँ संसदमा गएर जुन संसदीय सुनवाई गर्ने चाहिँ न्यायाधीश र प्रधान सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशले जुन व्यवस्था छ त्यो चाहिँ नि खारेज गर्नुपर्छ, त्यसको आवश्यक छैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु
जस्तो अहिले निर्वाचन आयुक्त एकजनाको स्थगन भयो सरकार परिवर्तनसँगै।
त्यो अर्कै कुरा भयो। अब त्यसमा त उहाँको के अरे ऐनमै भएको व्यवस्थाको कुरा सुनिएको छ, अब त्यो पनि भइसकेको छैन।
भनेपछि न्यायाधीश नियुक्ति गर्दाखेरि संसदीय सुनवाईमा लगेर हुर्मत लिने काम हुन्छ, त्यो चाहिँ गलत हो।
न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ गर्नु पर्दैन, त्यो चाहिँ गलत, त्यो चाहिँ बन्द गर्नुपर्छ, त्यो संशोधन गर्नु पर्यो।
त्यो संशोधन गर्नुपर्छ भने तपाईँको अर्को माग
दोस्रो कुरा त्यो चाहिँ नि सामान्य संशोधनबाटै त्यो चाहिँ जान्छ, दुई तिहाईको संशोधनबाट चाहिँ त्यो चाहिँ एक शर्तमै जान्छ।
पनि चाहिँदैन। अर्को
अब चाहिँ नि जनमत सङ्ग्रह गर्नुपर्ने विषय चाहिँ नि एउटा चाहिँ नि यो निर्वाचन पद्धतिको सम्बन्धमा समानुपातिक चाहिँ नि राख्ने कि नराख्ने, 110 सिट जुन छ, 110 सिट त्यो चाहिँ राख्ने कि नराख्ने भन्ने कुरामा चाहिँ नि त्यो चाहिँ नि आफैले गर्नु हुँदैन, दुई तिहाई छ भन्दैमा आफैले गर्नु हुँदैन, त्यसको लागि चाहिँ नि जनमत सङ्ग्रह नै गर्नुपर्छ, जनमत लिनुपर्छ।
निर्वाचन पद्धति। पछि देउवा ओलीले गरेका छन् सहमति, त्यसरी हुन्न, जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ।
एउटा कुरा चाहिँ त्यो जनमत सङ्ग्रहबाट गर्नुपर्छ है।
अर्को
यो चाहिँ नि एकदम यो भाइटल कुरा हो, यो भाइटल कुरा भएको हुनाले चाहिँ
40-60 को निर्वाचन प्रणाली छ प्रत्यक्ष र समानुपातिकमा, समानुपातिक हटाउने, सङ्घ र प्रदेशमा हटाउने विषय चाहिँ राष्ट्रिय सभामा लाने विषय चाहिँ जनमत सङ्ग्रह जानु पर्यो। त्यसपछि
जानुपर्छ है। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ जनमत सङ्ग्रहमा जानुपर्ने भनेको चाहिँ अलि हिन्दू राष्ट्रको धेरै कुरा उठेको छ। तपाईँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गर्यो भनेर भनेको छ नि, उसले चाहिँ त्यो पोइन्टमा उसले समर्थन गर्यो हो, त्यो पोइन्टमा उसले समर्थन गरेको। त्यस कारणले चाहिँ नि हिन्दू राष्ट्र चाहिँ नि को सम्बन्धमा चाहिँ नि अथवा सनातन धर्मको सम्बन्धमा चाहिँ नि सनातन हिन्दू राष्ट्रको सम्बन्धमा त्यसमा पनि जनमत सङ्ग्रह नै गर्नुपर्छ,
सनातन हिन्दू राज्यको सन्दर्भमा पनि हो अहिले केपी ओली जानु पर्यो, केपी देउवा ए संशोधन जानु पर्यो।
त्यो जानु पर्यो। त्यसको लागि चाहिँ नि एक ठिकै छ, उहाँले चाहिँ टाइम लिएर गर्नुहोस्, जनमत सङ्ग्रह चाहिँ टाइम लिएर गर्नुहोस्, त्यसमा चाहिँ तोकिएको छ।
त्यसपछि
त्यसपछि तेस्रो चाहिँ नि अहिले फेरि अर्को कुरा उठेको चाहिँ नि राजालाई कुन पोजिसनमा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्यो पनि छ, किनभने हिन्दू राष्ट्र आउने बित्तिकै राजाको पनि कुरा सँगसँगै जोडिएर आउँछ,
आउँदैन भन्छन् एक थरी मान्छेहरू।
आउँदैन भने होइन, उहाँहरूले त्यो इच्छा गर्नुभएको छ भनेदेखि चाहिँ नि त्यो पनि जन्मसङ्ग्रहमा राख्थ्यो। त्यो जन्मसङ्ग्रहबाट नै त्यो हुँदैन चाहिँदैन भनेपछि अनि त्यो बोल्ने ठाउँै रहेन नि
त्यो पनि जनमत सङ्ग्रहमा लगिदिउँ।
है, त्यो पनि जनसङ्ग्रहमा राख्यो।
अनि अर्को
भनेपछि मैले भनेको चाहिँ के भनेदेखि चाहिँ अब गर्दाखेरि चाहिँ नि आधी हातभित्र आधी हात बाहिर गरेर चाहिँ नगरौँ, सम्पूर्ण 100% गरौँ। यो संविधानमा चाहिँ पटक पटक चाहिँ नि संशोधन गर्ने, यसले चलाइरहने चाहिँ हरेक वर्ष अनिखेरि बाँकी अवधिमा चाहिँ भाषणै मात्रै गरिरहने, संविधानमा यो मिलेन त्यो मिलेन भनेर भाषण मात्रै गरिरहने, त्यस्तो किसिमको काम नगरौँ। अहिले जे जे गर्नुपर्छ चाहिँ नि कुनै चिज चाहिँ नि कठिन अलि जटिल कुरा छ भनेदेखि चाहिँ जन्म सङ्ग्रह नै बाट गरौँ।
यो त संहिता खाने दाउ हो भन्छ माओवादीले।
जे संहिता खारेज गर्ने दाउ, संहिताको सम्बन्धमा पनि जन्म सङ्ग्रह नै गरौँ,
संहिता खारेज गर्ने दाउ हो, गणतन्त्र मात्रै शब्द राखेर अरू सबै सक्ने दाउ ओली देउवाको भन्छन् प्रचण्ड।
हो गरौँ। होइन, म त के भन्छु भन्दाखेरि यदि जनताबाट चाहिँ नि त्यस्तो किसिमको अलि धेरै आवाज आइसकेको छ, यो संहिताको सम्बन्ध खारिज गर्नुपर्छ भन्ने कुराको सम्बन्धमा धेरै आवाज अलि आइसकेको छ होइन। सुरुमा चाहिँ चित्रबहादुर केसी एक्लैले कराइराख्नु भएको थियो, अब अहिले चाहिँ धेरैले कराउन थालिसके होइन, धेरैले कराउन थालिसके।
ओ काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्।
त्यसले गर्दाखेरि चाहिँ नि तर यो विषय पनि जटिल विषय भएको हुनाले चाहिँ नि यो पनि जनमत सङ्ग्रहमै राखौँ। जनमत सङ्ग्रहमा तिन चारवटा कुराहरू राखौँ, अनि फेरि त्यसपछि त्यहाँबाट जे भएर आउँछ त्यही अनुसार
यो स्थानीय तहको सङ्ख्या घटाउने भन्ने त्यो पनि
सबै कुरा एकैचोटि राखौँ न, एकैचोटि राखौँ न।
त्यो कति न्यायोचित हो?
स्थानीय तहको सङ्ख्या घटाएर चाहिँ नि खास त होइन, यहाँ बिग्रेको कुरा त के भनेर भन्दाखेरि चाहिँ नि हामी चाहिँ पहाडै पहाड भएको देश है, जस्तै काठमाडौँ जिल्लामा एउटा पनि गाविस छैन, एउटा पनि ऊ छैन, गाउँपालिका छैन, सबै नगरपालिका है।
ओडा बढाउने यो गाउँपालिका छैन अहिले, सबै नगरपालिका।
भक्तपुरमा एउटा पनि गाउँपालिका छैन,
उपत्यकाभित्र ललितपुरमा छ, त्यो पनि मकवानपुरसँग जोडिन्छ।
ललितपुरमा छ। ल हेर्नुहोस् न। त्यसले गर्दाखेरि चाहिँ नि यो नगरपालिका जेलाई पनि नगरपालिका बनाइदिएर अनिखेरि जनतालाई चाहिँ कर धेरै थोपरेको कारणले गर्दाखेरि चाहिँ नि जनताहरू यो ऊ भएका हुन्।
भनेपछि यी सबै विषयलाई अब मैले अन्तिममा छु, यी सबै विषय चाहिँ अब संविधान संशोधनमा ढोका खोलिसकेपछि त यहाँ संविधान संशोधनमा त मधेसवादी दलको अर्को असन्तुष्टि छ, जसले अहिले 72को संविधानलाई आत्मसात गरेको छैन, माओवादीहरूको अर्को असन्तुष्टि छ, उनीहरूले पनि आत्मसात पुरै गर्न सकेका छैनन्, काङ्ग्रेसकै छ, एमालेकै छ, ठेक्न सक्छन् देउवा ओलीले?
हो,
कुरो यहाँनिर छ।
किन अब उसो भएदेखि हातै नहाल्नुहोस्,
हो, कुरो यहाँनिर छ। अब
उसो भएदेखि हातै नहाल्नुहोस्, संविधानको संशोधनको कुरै नगर्नु, यो गफै नगर्नुहोस् होइन।
गर्यो भने सबै एक बाई एक संशोधन गरौँ,
गर्ने हो भनेदेखि चाहिँ एउटै डालोमा हालेर चाहिँ नि सबै एकैचोटि गरौँ।
72को संविधानको
अब चाहिँ नि खिचखिच खिच अर्को पटकको लागि फेरि बाँकी राखेर भाषण गर्ने ठाउँ राखेर गरौँ अपरेसन।
अपरेसनै गरौँ 72को संविधानको। अब अन्तिममा छु म, रवि लामिछानेको सहकारी ठगीको विषयमा सर्वोच्चमा राय पक्ष विपक्षमा आयो, तपाईँ के भन्नुहुन्छ?
पक्ष विपक्षमा राय आएको होइन, मैले पनि त्यो आज बिहानसम्म पनि मैले हेरेँ होइन, दुवैजनाले परमादेश जारी गर्नुभएको छ, दुइटै न्यायाधीशले परमादेश जारी गर्नुभएको छ।
800 त्यो आयो।
एकजना न्यायाधीशले चाहिँ नि यो जुन त्यो के अरे महान्यायाधिवक्ता कार्यालयबाट जुन पत्र दिइएको थियो त्यो पत्रको त्यसको औचित्य नै छैन, त्यही कारण चाहिँ त्यसलाई खारिज गर्न पर्दैन भनेर चाहिँ एकजना मान्य न्यायाधीशले त्यो भन्नुभएको छ। अर्को मान्य न्यायाधीशले ज्यूले चाहिँ नि होइन त्यो पत्र पनि त्यस्तो किसिमको पत्र दिनु पनि हुँदैन थियो, त्यही कारण त्यो दिएको पनि गलत हो भन्ने किसिमबाट उहाँले अलिकति व्याख्या गर्नुभएको छ।
हो,
दुवैजनाले परमादेश जारी गर्नुभएको छ र दुवैजनाको आशय चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नि यो चाहिँ छानबिनको कुरामा चाहिँ नि यसमा चाहिँ कुनै किसिमको भाँची हाल्ने काम चाहिँ नहोस्, यसमा चाहिँ नि
न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको चाहिँ आशय के हो पक्ष विपक्षको?
आशय चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि यो चाहिँ नि रवि लामिछाने गृहमन्त्रीले, उहाँले गृहमन्त्री लेख्नु भएको छ, गृहमन्त्रीबाट चाहिँ नि कुनै किसिमको हस्तक्षेप चाहिँ नि गर्न हुँदैन। त्यो हस्तक्षेप गर्न चाहिँ नि उहाँको आफैले अब उहाँलाई सस्पेन्ड गर्ने भनेर जुन माग गरेको, सस्पेन्ड गर्ने मन्त्रीलाई सस्पेन्ड गर्ने हाम्रो कानुनै छैन, त्यो कुरा पनि त्यसमा लेखिएको छ होइन। त्यही कारण चाहिँ नि सस्पेन्ड गर्ने भन्ने कुरा आउँदैन, तर उहाँले आफैले आफ्नो उसबाट चाहिँ नि अन्तस्करणबाट चाहिँ नि के गर्नुपर्ने हो त्यसमा चाहिँ नि त्यो चाहिँ गर्नुपर्छ भन्ने किसिमको उहाँ दुवैजनाको नैतिकताको प्रश्न उहाँले मात्रै पनि जोड गर्नुभएको छ।
नैतिकताको प्रश्न उठ्यो, त्यति मात्रै हो। ठ्याक्कै समय सकियो।
खास त्यसमा चाहिँ नि के अरे टोटल्ली डिफ्रेन्ट ओपिनियन चाहिँ उहाँहरूको होइन,
समानान्तर समानान्तर खालकै हो।
समानान्तर खालकै हो, खालि
ठ्याक्कै समय सकियो, शब्द चयनमा मात्रै फरकता हो।
शब्द चयन मात्रै फरक हो।
समय सकियो। आजको लागि समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म के अरे सगरमाथा टिभीलाई, तपाईँलाई सुनिलजी, अनिखेरि दर्शकहरू सबैलाई म।
आज हामीले विशेष गरी संसदमा नयाँ सरकार गठन र उठेका संवैधानिक अडचन र संविधान संशोधन लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।